नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। SAIL अर्थात् श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको बारेमा केही जानकारी लिएर म उपस्थित भएको छु। यो कम्पनीको पनि म विशेष गरेर ब्रोकर होल्डिङ्सको कुराहरूमा बढी फोकस गर्नेछु। यो ट्रेन्ड लाइन जुन छ, ट्रेड लाइनको एउटा ब्रेक चाहिँ हामीले हेर्नुपर्छ भन्ने लाग्छ। तलतिर फ्ल्याट बनाइरहेको छ, एउटा डिसेन्डिङ ट्रायङ्गलको प्याटर्न यहाँनिर देख्न सक्नुहुन्छ। सम्भवतः यो कम्पनीको पनि मूल्य राम्रै चाहिँ एउटा अप हुन्छ भन्ने लाग्छ। ब्रोकर होल्डिङ हेरौँ अनि टेक्निकल इन्डिकेटरहरू हेरौँला अनि केही थप कुराकानीहरू गरौँला। विशेष गरेर अब नबिल र नागरिक दुईवटा स्टक डिलरहरू छ नेपालमा हैन। अघि हामीले हेरेको एसवाई प्यानलको नबिल स्टक डिलर थियो, यसमा नागरिक स्टक डिलरको वर्चस्व देखिन्छ। यो ब्रोकरले जस्तो नोभेम्बर 24बाट यो कम्पनीको सुरु भएको हो हैन, धेरै भएको छैन, 3 महिना प्लस भयो होला। र यो ब्रोकर को चाहिँ 4 लाख, यो ब्रोकर मार्फत 4,26,728 किता बाई भएको छ भने 3,30,777 सेल भएको छ र 95,951 किता होल्ड भएको छ। 1,210 रुपियाँ 59 पैसा एभरेज बाइङ देखिन्छ। त्रिशक्ति सेक्युरिटिज ब्रोकर मार्फत 9,42,010 किता बाई भएको छ, 8,49,303 किता सेल भएको छ। हामी कति धेरै सर्ट टर्म ट्रेडरहरू छौँ भन्ने कुराको एउटा यो बाई र सेलले पनि देखाउँछ। छोटो समयमा तपाईँको 9 लाख प्लस किता, 8 लाख प्लस किता सेल भएको, 92,707 किता होल्डिङ छ र 1,294 रुपियाँ 74 पैसा यसको एभरेज बाइङ देखिन्छ। एनएमबी सेक्युरिटिज लिमिटेड यो ब्रोकर मार्फत 1,11,637 किता बाई भएको छ भने 54,536 किता सेल भएको छ, 57,101 किता होल्ड छ र 1,277 रुपियाँ 72 पैसा एभरेज बाइङ देखिन्छ। 41 number Lynch stock market limited 1,73,777 किता बाई भएको छ, 1,18,442 किता सेल भएको छ र 55,335 किता होल्ड भएको छ, 1,325 रुपियाँ 33 पैसा एभरेज बाइङ देखिन्छ। नबिल स्टक डिलर 68,029 किता बाई भएको छ, 35,242 किता सेल भएको छ, 32,787 किता होल्डिङ छ भने 1,364 रुपियाँ 43 पैसा चाहिँ एभरेज बाइङ देखिन्छ हैन। कलश स्टक मार्केट लिमिटेडको 94,445 किता बाई भएको छ, 77,233 किता सेल भएको छ र 17,212 होल्ड देखिन्छ र एभरेज बाइङमा 1,100 रुपियाँ 3 पैसा देखिन्छ। 63 नम्बर ब्रोकर मार्फत हिमालयन ब्रोकरेज कम्पनी मार्फत 71,157 किता बाई भएको छ, 56,806 किता सेल भएको छ, 14,351 होल्डिङ छ भने 1,178 रुपियाँ 85 पैसा चाहिँ एभरेज बाइङ छ। अब अर्को 81 नम्बर आकाश भैरव सेक्युरिटिज जुन छ, यो ब्रोकर मार्फत चाहिँ 37,750 किता बाई भएको छ, 23,936 किता सेल भएको छ र 13,814 किता होल्ड छ भने 1,203 रुपियाँ 84 पैसा एभरेज बाइङ देखिन्छ। कालिका सेक्युरिटिज प्राइभेट लिमिटेडले 47,795 किता बाई गरेको छ, 34,304 किता होल्डिङ छ र के अरे सेल गरेको छ र 13,491 होल्डिङ छ र 1,183 रुपियाँ 21 पैसा एभरेज बाइङ छ। क्यापिटल हब प्राइभेट लिमिटेडले 55,055 किता बाई गरेको छ, 43,044 किता सेल गरेको छ र 12,011 किता होल्ड गरेको छ, 1,078 रुपियाँ 59 पैसा चाहिँ यसको एभरेज बाइङ देखिन्छ। अब हामीले सरसर्ती एभरेज बाइङहरू त हेऱ्यौँ होइन, अब यसको एउटा सानो टाइम फ्रेममा पनि हामी हेर्ने कोसिस गर्नेछौँ। अब सानो टाइम फ्रेममा हेर्दाखेरि चाहिँ तपाईँले के देख्नुहुन्छ भने यसको एउटा कन्भर्जेन्स आरएसआईमा देख्नुहुन्छ होइन, योभन्दा यो माथितिर चाहिँ गइराखेको छ, यसले एउटा पोजिटिभ देखाउँछ, तलतिर फ्ल्याट बनाइराखेको छ भने पछाडि यो अलि एकुमुलेसनमा गइरहेको छ भन्ने कुरा देखाउँछ। यसले यो कम्पनीको मूल्यलाई फेरि एउटा स्विङमा लैजान्छ भन्ने चाहिँ त्यसले थोरै हामीले अनुमान गर्न सहज हुने देखिन्छ। आवरली टाइम फ्रेममा हेर्दाखेरि। अब डेलीमा फेरि त्यो खालको सिनारियो चाहिँ अलिकति पोजिटिभ देखिँदैन, त्यसैले यो डाउन ट्रेन्ड लाइनको ब्रेक चाहिँ हामीले कुरौँ भन्ने चाहिँ हो। अब भोल्युम अलिकति घट्दो छ, बिस्तारै भोल्युम बढ्नुपर्छ, एभरेज भोल्युम आउनुपर्छ। आरएसआई हामीले हेरिहाल्यौँ। एमएसिडीको हिस्टोग्रामको बारहरू नेगेटिभ एरियामा छ, पोजिटिभ एरियामा आयो भने बेस्ट नै हुन्छ। हामीले त्यति बेलासम्म चाहिँ बाई गर्नको लागि एकदमै रेडी पोजिसनमा बस्नुपर्छ भन्ने हो। एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने अहिले न्युट्रल टाइपको अवस्था चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। पिभोटको लेभल ब्रेक गऱ्यो भने राम्रै हुन्छ, अर्थात् 1394मा छ, या राउन्ड फिगरमा 1400को कुरा आउँछ। हामीले सुपर ट्रेन्डलाई हेर्ने हो भने सुपर ट्रेन्ड 1500 भन्दा माथि छ हैन। बोलिन्जर ब्यान्ड्सको कुरा गर्नुहुन्छ भने मिडल ब्यान्ड ब्रेक गर्नु पर्यो भने चाहिँ 1391 प्लसको यसले ब्रेक गर्नुपर्ने देखिन्छ। ओभरअल सिनारियोमा यसको थोरै एकुमुलेसन भएको जस्तो देखिन्छ। हामीले हेऱ्यौँ भने यही एरियाबाट नै यसको चाहिँ मूल्य नघटिरहेको, त्यति धेरै घट्न नमानिरहेको जस्तो देखिन्छ हैन। यहाँ आयो एउटा स्विङ गयो, फेरि आयो अर्को स्विङ गयो, आयो एउटा स्विङ, आयो अर्को स्विङ गएको छ। अब यो माथिको जुन छ यो ट्रेड लाइन, यसको ब्रेकमा चाहिँ किन्न नभुलौँ भन्छु मैले हैन। किन्न भुलिहाल्यौँ भने अब यसको ब्रेकमा किन्न भुलिहाल्यो भने रिटेस्ट आयो भने त बेस्टै हुन्छ, आएन भने पनि ब्रेकमा चाहिँ किन्ने, रिटेस्टमा आएर राम्रो सिनारी बनायो भने फेरि एडिसनल किता थप्ने खालको सिनारियो चाहिँ बेटर हुनसक्छ भन्ने लाग्छ। एसएआइएलको बारेमा चाहिँ मैले तपाईँहरूलाई यति कुराहरू राखेँ। Thank you for watching.